देखेको छैन, कता हेरिरहेको छ। साउन जम्मा यति हो। ल यार, बिहा गरेर आएको एकदम बधाई छ यार।
बिरामी हो
ए ल धन्यवाद।
हाम्रो दाजु आनन्दको दाजु
मेरो दाइ, अस्ति भनेको नि
ए दाइ हो? ए
मामाको यही त हो नि, यहीँ बस्नु
यता काम गर्ने
बिहे गरेर मोटाएर आएछ केटो। के हो, बिरामी बिरामी छ त
बिरामी
भिडियो देखाइ।
गइदिने
यो चाहिँ मेरो साथी होइन, के भन्छ भर्खर नेपालबाट रिटर्न जापान आउनुभयो बिहे गरेर।
टाढा बिहे गरेर
हाम्रो साथीको कतिवटा साली थियो होइन।
आज हामी सोध्न जाँदैछौँ।
हामी के भन्छ, हामी पनि कस्तो यार त्यस्तो नि हुन्छ, अरोसी परोसी होला नि त।
साले एउटा पनि छैन। म नि गएको छैन, अब पछि जानु थाहा हुन्छ।
अब भाउजू आज सोध, अब
त्यस्तो त कहाँ हुन्छ यार, हामी सिङ्गलको त अनि सुसाइड गर्ने दिन आउँछ त नि त्यसरी हो नि होइन र।
तिमी र सरस मिलेर सुसाइड गर नि त।
हामी दुईजना अब बिहे गर्न बाँकी छौँ, म र सर्वेश होइन। त्यस्तो छैन भनेर भन्यो भने त हामी त गाह्रो हुन्छ यार साथी।
हो
प्लिज त्यस्तो
अनि
सुरजको होला नि त, म
नभन यार,
प्लिज यार त्यस्तो नभन यार।
मात्रै होइन।
मेरो साली छैन, एक्ली एक्ली छोरी हो मेरो।
है हो
लगायत हामीले नौलो दुला बाउला लिएर आज हामी घोङ्गी खोज्न आएको छौँ।
यही होइन र साग
यो कहाँ साग हो?
होइन र?
यो तिम्रो झारपात खुवाउने भयो यार साग भनेर यार। साग
यो त धानतुली होइन,
यो के भन्छ के त्यो के अरे खोले साग
खोले साग त होइन यो त।
यार, हेर्दै
अब ल गाइज, हामीले अब घोङ्गी खोज्न हिँड्दैछौँ। आनन्दले आज घोङ्गी खुवाउँछु भनेर भनेको छु, सायद खै खुवाउनु सक्छ कि सक्दैन। कहाँ पाउँछ खै?
पाइन्छ भनेर केटाहरूलाई
हो र, कहाँ देख्यो? जुम गरेर लगाउँ त। खै कुन हो घोङ्गी?
एउटा टिपेर ल्याऊ।
अँ जाउ त, हेर त कस्तो हुँदो रहेछ घोङ्गी। हेर्दा ठिक लाग्यो भने ल ओके ल हेरौँ ल भन्ने अरू। अँ त्यो पो हो, सङ्ख्या किरा भन्छ त यार यो त यार। चल्दैन, मरेको खाना हुन्न,
मरेको खानु है,
मरेको चाहिँ खाँदा हुँदैन।
यसमा छ कि छैन, भित्र छ कि छैन, डल्लो मात्रै छ क्या, यसको भित्र हुन्छ क्या।
मरेको चाहिँ ऊ मात्रै डल्लो मात्रै
के यो घोङ्गी हो,
तिम्रोतिर के भन्छ यसलाई?
हाम्रो त यो शङ्ख किरा हुन्छ,
सङ्ख्या त सङ्ख्या नै हो, तर
अँ
त्यो भित्रको किरा चाहिँ
यसको भन्नाले सङ्ख्या किरा ठुलो हुन्छ, यो चाहिँ घोङ्गी हो क्या।
अँ स्योर हो यार।
ठुलो ठुलो चाहिँ शङ्ख किरा
यता त हामीले त खुट्टाले कुचेर हिँड्छ यार उतातिर यार, गाउँतिर त
नचिनेर नबुझेर हो क्या
बाटोभरि हुन्छ है।
बाटोभरि झर्छ के
त्यो, होइन क्या बाटोमा यो पानीमा मात्रै पाउने हो,
खाना हुन्छ क्या,
पाउँदो रहेछ त्यतातिर। अरू पनि हेर नि त।
त्यो पात खाने होइन कि यसले
अनि यो बाहिरको फाल्ने नि हो, यो पनि पकाउने हो।
होइन। यो सबै सँगै यो पछाडिको मात्रै काट्ने, अनि यसलाई
अँ
त्यो मासु चाहिँ बाहिर निस्किन्छ क्या हो,
चाहिँ उमा पानीमा उबालेर पकाउने हो क्या।
ए पहिला पानी यहाँ बोइल गर्ने अनि बल्ल पकाउने हो।
त्यसमै पानीमै सबै के भन्छ तरकारी जसरी हामी मासु पकाउँछौँ नि त्यस्तै हो, तर यसलाई चाहिँ अलिक बोइल गर्नुपर्छ क्या।
अँ ल ल हेर हेर ल, खोज खोज खोजेको ल। आधा किलो लिएर जानुपर्छ,
मात्रै है,
आधा किलो लिएर जानुपर्छ ल।
भेट्दैन त्यो भनेको भर्खर गर्नु लागेको होला
ल जुत्ता काढ नि त, जुत्ता म ल्याइदिन्छु।
होइन।
कुलोहरूमा पाइन्छ ल, यता कुलो पाइन्छ होला, यता कुलो छ होला।
हेरौँ क्या, अगाडि
गाडी बन्द गरेर आउनु पर्ने रहेछ।
गाडी बन्द गरिदिउँ नि त, गाडी बन्द गरेर
गाडी बन्द गरेर आउँछ। ल गाइज, घोङ्गी भनेको यस्तो हुँदो रहेछ है। मैले फर्स्ट टाइम देखेको, तर देख्न त पहिला पनि देखेको, तर हामीले चाहिँ सङ्ख्या किरा भनिरहेको थियौँ। केटाहरूले चाहिँ तराईको मान्छे हो, तराईतिर चाहिँ यसलाई घोङ्गी भन्दो रहेछ। अब आज हामी चिबाको यो गाउँतिर आएको छौँ, यतातिर चाहिँ पुरै पाउँदो रहेछ घोङ्गी। तर साग, खोले साग खान हुन्थ्यो कि है, बङ्गुरको मासु र खोले साग खान पाए त ओ my God. ओइ चिन्छौ खोले साग कुन हो? हो र?
तर मरिसक्यो क्या।
हेर्नु गाइस, यसरी माछा मारेर फाल्छन् यार चिबातिर। कस्तो हावा चल्यो यार। कुलो छैन यार यतातिर त, खेतमा पानी कहाँ ल्याउँछन्
होइन, ऊ तलबाट पाइपलाइन छ क्या,
हो र? फेरि पानी लाउने स्टाइल यस्तो रहेछ नि त यहाँ त है।
यहाँ
के हो खै जाउ त लिएर
एउटा
पानी लाउने स्टाइल हेर्नु न गाइस, त्यहीँ उ छ धाराको गेट बल पनि त्यहीँ छ। एउटा मात्रै हो,
मरिसक्यो,
कस्तो मर्छ र यो।
मर्छ त नि। उबाट के भन्छ ऊ हल्लो डुल्यो,
ए
दुई चक्का आयो।
जिउँदै छ त्यो, चल्छ।
खै देखाउ त, कहाँ चल्छ त नि अनि यो?
चलिरहेको छ त्यो भित्र रहेछ, यो भित्र रहेछ यसको। हेर न, यो खाने हो क्या हामीले।
ए यस्तो यस्तो खाने
धुनुपर्छ होइन, आधी एक घन्टा जति काटेर पानीमा राखिदियो भने सबै यसको जो जति पनि भित्र माटोहरू छ नि सबै बाहिर फालिदिन्छ कि यसले।
बोइल गरेपछि
होइन यतिकै क्या, अनि पछि बोइल गर्ने।
ए धेरै।
हेर न खेतमा कति धेरै छ त।
ल गाइस, आज हामीले अब घोङ्गी टिप्ने ठाउँ सर्वे गरियो गाइस।
बुसी बुसी गर्दै हो बसी बसी।
अब थाहा छैन अब हाम्रो आनन्द साथीले कहिले लिएर आउँछ अब।
अब नेक्स्ट टाइम आयो भने होइन, सो अब नियोन्जिनसँग हल्का शोधन गरेर अनि टिप्ने भनेको।
टिप्ने हो।
हेर है, अहिले त कोही नै छैन जापानिजहरू त यसै नि रुममा हुँदा पनि मरे जस्तै लाग्छ होइन, मरेको मान्छे पुरै खाली खाली क्या। हाम्रो नेपालीहरू जस्तो बाटो साटोमा यसो हल के भन्छ हल्लाहरू गर्दै बस्ने होइन जापानीहरू, पुरै सिजुका क्या, शान्त भएर बस्ने।
मान्छे छ कि छैन भित्र थाहा हुँदैन है।
मान्छेहरू मरिसकेको 3 महिना पुरै गनाउन थालेपछि बल्ल थाहा हुन्छ कि मान्छे मरेछ भनेर। हाम्रोमा त एकछिन 10 मिनट पनि हुन पाएको छैन, पुरा रुवा के भन्छ रुने कराउनेहरू धेरै हुन्छ नि त हाम्रोमा।
है।
हेलो गाइस, आज हामी के भन्छ घोङ्गी हेर्न आएको थियो होइन। यो यतातिर चिबाकेनमा क्या खेतहरू बारीमा के भन्छ घोङ्गीहरू पाउँछ भनेर हामी खासमा मलाई पनि थाहा थिएन, तर के भन्छ टिकटकहरूमा धेरै हेर्थेँ क्या, चौधरीहरूले घोङ्गी खान्छ नि त, मणि चौधरी हो, अनि ऊ चाहिँ
कहाँ घरै कहाँ? घरै हो।
चौधरी
मेरो साथी के भन्छ विश्वकर्मा हो, अनि घोङ्गी देखेको पनि छैन रे, अनि सुनेको पनि छैन भनिरहेको थियो। अनि आज घोङ्गी देखाउनलाई यतातिर चिबाकेनतिर आएको साथीलाई, ऊ हाम्रो साथी बिहे गरेर आउनु हो, पुरै प्लेनमा थकान छ क्या, अनि सुतिरहेछ, आराम गरिरहेछ। अनि यतातिर घोङ्गी पाउँछ भनेर हामीलाई के भन्छ टिकटकबाट थाहा पाएको, अनि आज यसो यता हेर्न आएको, ऊ त्यहाँ हलो जोतिरहेछ होइन।
उयो ट्र्याक्टर त यता हो क्या जाने हो? जाने हो?
सुत्यो भने निद्रा पनि लाग्दैन।
खेतमा पाउनु चाहिँ पाउँछ, तर अहिले टिप्न गाह्रो छ क्या, पुलिस आउँछ कि भनेर डर लागेर
अब त्यो मान्छेसँग सोध्ने नि जाऊ, घोङ्गी टिपेर देखाऊ अनि यो पाइन्छ भनेर।
के गर्ने भन्ने अलिक होइन क्या। आज त अब फर्स्ट टाइम आएको होइन, अलि अर्काको खेतमा छिर्नले अलिक गाह्रो भयो होइन। अब जापान हो, हरेक कुराको रुल हुन्छ होइन, अनि अर्काको खेतमा छिर्यो भने फेरि पुलिस आइदियो भने हामी गाईको दिन भएर अलिक गाह्रो हुन्छ। त्यही भएर अब जापानिजलाई पनि के भन्छ, जापानिज पनि देखिनँ होइन, खेतबारी भएको मान्छेहरूलाई देखिनँ, अनि अलि ट्र्याक्टर पनि चलाउने मान्छे त उता अलि पर थियो क्या, बिचमा रहेछ, अनि हाम्रो गाडी चाहिँ अलि टाढा भएर जान अलिक गाह्रो भयो, अनि घोङ्गी टिप्न पनि गाह्रो भयो क्या।
कमारी अलि बिचमा रहेछ होइन।
अब अर्काको खेतमा जानलाई अलि नसोधिकन गयो भने अलि मुन्दै आउँछ, जापान हो होइन, अब भोलिको न्युजमा आउला भन्ने डर हुन्छ।
न्युज आयो भने भोलि
त्यही भएर आज चाहिँ बल्ल थाहा भयो क्या यहाँ पाउँछ भनेर, भिडियो हेरेर थाहा पाएँ। अब भयो भने नेक्स्ट टाइम फेरि आउँला होइन, मन लाग्यो भने खानुलाई यसो केटाहरू चाहिँ जतिखेर
है। मन लाग्यो भन्दा नि अब हामीलाई थाहै छैन कि यसको टेस्ट कस्तो हुन्छ भन्ने कुरा। अनि
तिमीहरूलाई पो थाहा छैन, मलाई थाहा छ नि त, मिठो हुन्छ त्यही भएर त भने हो।
कस्तो हुन्छ, मिठो हुन्छ? कुराले गर्दा केसँग मिल्छ यो?
केसँग मिल्छ भन्दाखेरि अब
केसँग त्यस्तो त्यस्तै खालको हुन्छ भनौँ।
यस्तो हुन्छ क्या, घोङ्गी खायो भने जस्तो कि आँखाको रोशनी पनि आउँछ क्या, हल्का
अनि
शरीरमा हल्का तागी के भन्छ इनर्जी पनि आउँछ होइन।
टिपेर लैजाउँ न त हावामा कुरै।
अनि अर्को खेतमा जाने कसरी भन्ने हो कि,
खेतमा किन जानु पऱ्यो, छेउछेउ छ त अनि त्यहाँ खोलाको।
छेउछेउमा त अब जुत्ता खोल्नुपर्छ।
अनि म लिँदैहाल्छु जुत्ता त,
नेक्स्ट टाइम आयो भने बरु के भन्छ त्यो चप्पल लगाएर आउने,
चप्पल लाएर आउँछ कि पुरै तयारीसँग आउने हो क्या।
तयारीसँग आउने। त्यति धेरै पनि अहिले खेतहरू रोपेको छैन कि, भर्खर त रोप्न लागेको छ होइन कि, त्यो हलो जोतिसी थाहा हुन्छ क्या त्यहाँ छ भनेर।
रोपेपछि निस्किने हो र?
अहिले पानी सफा के भन्छ अलिक धमिलो धमिलो छ क्या, अनि कसरी टिप्ने त्यो हेर्दै नहेरेपछि टिप्न अलिक गाह्रो हुन्छ नि त। अलिक फ्रेस पानी भएको टायर के भन्छ खेतहरूमा छिर्यो भने अलि देखिन्छ, अनि टिप्न पनि सजिलो हुन्छ।
सो देश ने जेन्नै त कुमारी मास्ने।
सो
यता नि रहेछ खेतहरू, खेतै खेत रहेछ चिबामा त।
यतातिर कृषि धेरै गर्छ होला होइन, हाम्रोतिर त खेती नदेखिने,
लगायत आज नौलो दुलाको पार्टी हो हामीलाई होइन आनन्द? हामीलाई जापानिज फुड खुवाएर आज पार्टी दिँदैछ केटाले। अब अरू अरू छुटेको साथीहरूसँग फेरि हामी सँगै बसेर खानुपर्छ, फेरि दुई दुईचोटि खानु पाइनु भयो त हामीले पार्टी। ल इतादाकिमास। यो चाहिँ हिजोको चाहिँ चिकन हो ओमरी, यिनीहरूको चाहिँ खाना केटाहरूको। ओ साथी भेट्न आयो केटा, के छ? नौलो दुला भेट्न आयो केटा, नौलो दुला। खै त अब नौलो दुलाले कसैले के के ल्यायो अब गर्नु पऱ्यो नि सबै, त्यही भएर तिमीलाई कुरेर बसेको अब।
ए सुटकेस भर्नु पो आऊ बोलायो मलाई।
एउटा कति गरेपछि त्यो
होइन त्यो बिहामा पाएको पैसा सबै लिएर आयो क्या अब हामीलाई तिनजना राखेर गर्नको लागि।
कति पैसा?
बिहामा दिन्छ नि लिफामा हाल्ने पैसा, त्यो गर्नको लागि हामीलाई यहाँ लिएरै आयो क्या, हामी तिनजनालाई चाहिँ गरेर राखेको कि यहाँ।
ए हो खोइ हेरौँ न त, त्यो सुटकेस भरि होला।
अँ सायद खोलौँ त, खोलौँ के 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 हो। ओए आनन्द ल सुरु गरे, ओए गर्न सुरु गरे के। अब भोट चाहिँ गर्नु पऱ्यो, भोट चाहिँ।
के छ बरु, मोटायो त,
मोटाएर अझ दुब्लालाई र
दुब्ला जस्तो लाग्यो अरे आउनु, अझ दुब्ला अरे।
के मान्छे यार, हामीले मोटाए जस्तो लाग्छ, उसलाई दुब्लाए जस्तो लाग्छ भनेर।
आनन्द सुरु गर्नु पऱ्यो क्या गर्नलाई।
योभन्दा अलि अझै मोटा होइन, अझै दुब्ला।
लक छ यार।
बिरामी भयो धेरै नि।
अझै आउने बेलामा झन् बढी है हिजोतिर त।
ए
ल आयो साथीकोबाट गिफ्ट, लगाउ न एउटा लगाउ केटा, ल गिफ्ट यहाँ यसो लगाऊ। कुन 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 लिने हो यो र त्योमा लगाऊ क्या पहिला रोज्ने
यही खुसियालीमा
हामी गइसक्यौँ,
मान्छेले,
ओ म त यही लाउने यार,
त्यही भएर पहिल्यै रोज्नु पर्छ क्या। जाँगे कुन लाउँछु हेर,
हामी रुमबाट निस्किने बित्तिकै
तर मलाई ठुलो हुन्छ होला अरे,
कुनै यहाँ सानो खालको पनि छ एउटा खालको,
राजकुमार रुन थाल्यो अरे।
यो त ठुलो हुन्छ यार।
जाँगे त धेरै लिएर आएर त यार केटाले, जाँगे त धेरै लिएर आएछ।
यो अलिकति सानो खालको तिमीलाई ठुलो हुन्छ भनेर, ठुलो हुन्छ भनेर
मैला भनेर ल्यायो क्या बरु हो,
सानो मान्छेलाई ल्याइदिएको अरे।
अलिकति सानो खालको पनि छ।
ल आज के आनन्दले लाउने होइन, नलाउने चाहिँदैन,
सानो खालको दुइटा हालेको थियो नि,
होइन फेरि साथी
छ लिएर आयो भने सबैले देखायो कि।
लिएर बरु बढी
सबै ल्याइदिएर रहेछ क्या।
कस्तो छ?
बढी बढी भनेको अर्को लाउने, बढी दियो, बढी दिएर बस्छ ल। ल यार सरेस त हुन्छ नि त कि भोलि यही लाएर जाऊ खाइसक्यो।
म अलि हिरो हो नि यार, म त ठिक्क भयो यार।
ठिकै भयो। ए
ल भोलि यही लाएर जाऊ खाइसक्यो, म नि यही लाएर जान्छु होला सायद। हल्का है नयाँ न्यानो के अरे शीतल हुँदो रहेछ। ल बजाइदियो ल,
गिटार बजाइन्छ
बढ्ने बेलामा
यो खुसी हाल्यो मलाई।
गीत बजाइन्छ।